यस आसन ग्रहण कार्यक्रममा म यस कार्यक्रमको अध्यक्षता गर्न हाम्रो नेपाल बैंक लिमिटेडको प्रादेशिक कार्यालय गण्डकीका प्रदेश प्रमुख विनय केशरी पौडेल सरलाई हार्दिक आह्वान गर्दछौँ। त्यसपछि हाम्रो प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुहुन हाम्रो यस नार्पा भूमि गाउँपालिकाको अध्यक्ष श्री मिङमा छिरिङज्यूलाई अनुरोध गर्दछौँ। त्यस्तै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नुहुनको लागि यही गाउँपालिकाका उपाध्यक्ष श्री कुन्जो तेन्जिङज्यूलाई हार्दिक आह्वान गर्दछौँ। साथै अतिथिको रूपमा यहाँको प्रहरी चौकी प्रमुख श्री मुक्तिबहादुर खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। यस्तै गरी हाम्रो अर्का अतिथिको रूपमा नेपाल बैंक लिमिटेड चामे मनाङ शाखाका शाखा प्रबन्धक श्री विज्ञान पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछौँ।
अघि वास्तवमा नेपाल ब्याङ्क बिहाफबाट दिनुपर्ने एउटा वित्तीय क्षेत्रसँग आबद्ध भएको व्यक्तित्वको आधारले दिनुपर्ने स्टेटमेन्ट मैले दिइसकेको छु। नेपाल बैंक लिमिटेड, अब यो अहिले म लामो यो कार्यक्रमलाई म लामो बनाउन चाहन्न। तसर्थ नेपाल बैंक लिमिटेड तपाईँहरूको सेवामा, तपाईँहरूको सुविधामा, तपाईँहरूको सहजतामा अत्यन्त तत्पर छ र तपाईँहरूसँग पनि नेपाल बैंक लिमिटेड सहयोग सहकार्यको अपेक्षा राख्दछ र बैंक र यहाँको स्थानीयवासीहरूको एक आपसको सहकार्यले नै बैंकको र यो क्षेत्रको विकास, प्रगति आदिले सार्थक रूप लिन सक्छ भन्ने विश्वास व्यक्त गर्दै म सानो वक्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
अब हामी हाम्रो उद्घाटनको मूल कार्यक्रममा आउँदैछौँ। अबको हाम्रो कार्यक्रम हाम्रो यस नेपाल बैंक लिमिटेडलाई अनावरण गर्ने कार्यक्रम रहेको छ। अनावरण गर्नको लागि हाम्रा प्रमुख अतिथि गाउँपालिका अध्यक्ष श्री मिङमा छिरिङ सर र हाम्रो प्रदेश प्रमुख सरलाई संयुक्त रूपमा अनावरण गर्नको लागि हार्दिक अनुरोध गर्दछौँ।
नमस्कार। आज यो हाम्रो नेपाल बैंक लिमिटेड नार्फू शाखा उद्घाटन समारोहमा उपस्थित हुनुभएका सम्पूर्णले चाहिँ नमस्कार। खास गरी यो हुँदा ब्याङ्कको विषयमा ब्याङ्कबाट के सेवा सुविधाहरू हामी उपलब्ध गराउन सक्छौँ र हामीले फाइदाहरू के छ भनेको विषयमा त हाम्रो प्रदेश प्रमुखले नै सम्पूर्ण भनिसक्यो हुनाले चाहिँ मलाई दोहोऱ्याएर भन्नुको केही आवश्यकता छैन। त्यसै गरी आज यही मितिमा चाहिँ हामीले चाहिँ यो नार्फू नेपाल बैंक यहाँ स्थापना भएको हुनाले चाहिँ सबैले चाहिँ मेरो तर्फबाट धेरै धेरै खुसी र शुभकामना दिनाउन चाहन्छु। आजको दिनसम्म यो ब्याङ्क र प्रहरी सुरक्षा नभएको हुनाले चाहिँ हाम्रो नार्पा भूमि जनताले चाहिँ सदरमुकाम चामेसम्म ब्याङ्कमा पुग्नुको लागि चामेसम्म पुग्नुपर्ने थियो। आजको दिनदेखि यो कष्ट, यो दुःख, यो पीडाहरू चाहिँ हामीले मुक्त भएको महसुस हामीले गर्नुपर्छ। किनकि आजको दिनदेखि अब नेपाल बैंक यहाँ स्थापना भइसकेपछि हामी नार गाउँबाट आएर चाहिँ बिहान आएर चाहिँ ब्याङ्कको काम सकेर चाहिँ बेलुका घर फर्किन सक्नुहुन्छ। खर्चको पनि कम हुन्छ, आफ्नै कामको पनि समय पनि बचत भएको हुनाले चाहिँ धेरै धेरै एकदमै फाइदा भएको मैले महसुस गर्छु। र त्यसै गरी र योभन्दा पहिला पनि यस्तै चोरीहरूको घटनाहरू घटिरहेको थियो।
त्यो के अवस्थाले भयो भनेदेखि यो ब्याङ्क नभएको कारणले चाहिँ हाम्रो रकमहरू चाहिँ घरमै राख्यो हुनाले चाहिँ चोरी भएको अवस्था यही कारणले भएको थियो। आजको दिनदेखि चाहिँ मलाई जहाँसम्म लाग्छ कि यो हाम्रै जुन बजेटहरू पैसाहरू चाहिँ ब्याङ्कमै रकम उपलब्ध गरेर ब्याङ्कमै डिपोजिट राखिदिएपछि हाम्रो घरमा पनि चोरी हुने सम्भावनाहरू एकदमै मुक्त हुने भएको हुनाले चाहिँ सबैले सायद यसरी नै खुसी मनाउनु पर्ने स्थिति देखिन्छ। त्यसै गरी नेपाल ब्याङ्कबाट पाल्नुभएका सम्पूर्णले चाहिँ यो धेरै कोसिस र यति दुर्गम र यति पछाडि यति टाढामा पनि यो हाम्रो नार्पा भूमि गापाको लागि चाहिँ नेपाल बैंक नभएको हुनाले चाहिँ उहाँहरूको कोसिसमा चाहिँ आज स्थापना भएको हुनाले चाहिँ नेपाल ब्याङ्कको तर्फबाट पाल्नुभएका सम्पूर्ण कर्मचारीहरूले चाहिँ हाम्रो नार्पा भूमि गापाका सम्पूर्ण जनता, सम्पूर्ण कर्मचारी, सम्पूर्ण जनप्रतिनिधिको तर्फबाट चाहिँ धेरै धेरै अगिन्ती धन्यवाद जनाउँदै अझै पनि अपुग भएको समस्याहरू, आएको समस्याहरूले समाधान गर्दै जिन्दगीभर यो के अरे यो च्याखुमा चाहिँ यो ब्याङ्कले चाहिँ हामीले चाहिँ सेवा दिन्छ भन्ने आशा राख्दै मेरो दुई शब्द यहाँ टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद। आजको यो नार्पा भूमि गाउँपालिका च्याखु नेपाल ब्याङ्कको च्याखु शाखाको समुद्घाटन कार्यक्रममा पाल्नुहुने अलि धेरै भूमिका नबाँधेर भने सबैजनालाई हार्दिक अभिवादन टक्राउन चाहन्छु। र सर्वप्रथम यो नेपाल बैंक च्याखु शाखा परिवारले हाम्रो यो गाउँपालिकामा जुन यो शाखा खोल्नु भएको छ, यसको लागि तपाईँहरूलाई सर्वप्रथम हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। र मलाई लाग्छ अब तपाईँहरूको यो प्रयासले र यो सत्कर्मले र यो कार्यालयले यो हाम्रो गाउँपालिकामा चाहिँ एउटा ठुलो विकासमा, यो वित्तीय अनुशासनमा र यो वित्तीय वृद्धिमा पनि ठुलो टेवा पुर्याउँछ भन्ने मैले आशा लिएको छु। र अबदेखि चाहिँ यो मेरो मान्यता के छ भने मान्छेको समृद्धि हुन लागि, सम्पन्न हुनको लागि चाहिँ मान्छेसँग एउटा वित्तीय अनुशासन, फाइनेन्सियल एउटा अनुशासन, डिसिप्लिन चाहिन्छ। त्यो भनेको पैसा ब्याङ्कमा हाल्ने, ब्याङ्कमा निकाल्ने, यो हामीसँग भएको आर्थिकलाई कसरी चलायमान कसरी गर्ने भन्ने कुरा चाहिँ हामी यो वित्तीय संस्थासँग सम्बन्धित भएको हुनाले तपाईँहरूको अबदेखि चाहिँ हामीले कसरी बचत गर्नुपर्छ, यो कमाइ गर्नुभन्दा पनि बचत गर्ने चाहिँ बानी चाहिँ ठुलो हो भन्ने चाहिँ मैले सुनेको थिएँ। त्यो भएर अब यो तपाईँहरूको यो कार्यालय यहाँ स्थापना भइसकेपछि अब हाम्रो यो नार्पाभूमिको सम्पूर्ण गाउँवासीहरूले हाम्रो यो आर्थिक वृद्धि गर्नमा, एउटा आर्थिक अनुशासन कायम गर्नमा यसले ठुलो सहयोग पुर्याउँछ भन्ने मैले चाहिँ आशा लिएको छु। तर हुन पनि अब पक्कै पनि यो हाम्रो यो शाखाहरूलाई अब त्यति सजिलो छैन। यो प्रारम्भिक चरणमा चाहिँ उहाँलाई अलिकति चुनौतीहरू पनि हुनसक्छ, समस्याहरू पनि हुनसक्छ। त्यसको लागि हाम्रो प्रशासनलाई पनि तपाईँहरूले चाहिँ अवगत गरिदिनु होला र आफ्नो समस्याहरू भनिदिनु होला। हामी सकेसम्म हाम्रो गाउँपालिका तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि पूर्ण सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र फेरि अन्तमा तपाईँहरू सबैजनालाई फेरि हार्दिक शुभकामना र बधाई दिँदै बिदा हुन्छु।
धन्यवाद।
उपस्थित सबैलाई मेरो नमस्कार। यो नार्पा भूमि गाउँपालिकामा नेपाल बैंक लिमिटेडको शाखा सञ्चालन गर्न भनेर हामीले धेरै प्रयास गरेका हौँ, नगरेका पनि होइन। म अझ व्यक्तिगत रूपमा म हाम्रो उपाध्यक्षज्यूसँग मेरो धेरै पटक यो सम्बन्धी कुराहरू पनि भए। हामी पहिलोपटक एकचोटि हामी ब्रान्च ओपनिङ गरौँ भनेर पहिला पहिला नार्फू शाखाको लागि पठाउनु भएको म्यानेजर सरसँग म पनि आएको थिएँ। यहाँ आउँदाखेरि त्यो बेलामा अलिकति सम्भव पनि भएन, हाम्रो आफ्नो पनि त्यो पनि थियो। र अहिले यो बैंक भवन बस बैंकको लागि फेरि चाहिने संरचनाहरू पनि बनि पनि नसकेको अवस्था पनि थियो। त्यसले गर्दाखेरि हामी चाहिँ अलिकति ढिला भयौँ। ढिला भए पनि अब धेरै प्रयासको बावजुद अहिले चाहिँ अब खोल्नै पर्छ, यो आर्थिक वर्षभित्रमा हामी जसरी पनि खोल्नै पर्छ र नेपाल सरकारको एक स्थानीय निकाय एक बैंक भन्ने अवधारणालाई नै हामीले चाहिँ लिएर नै हामीले चाहिँ यस च्याखु ब्रान्च च्याखुमा चाहिँ नार्फू शाखा भनेर हामीले सञ्चालन गऱ्यौँ। नाममा चाहिँ अलिकति मिस्टेक भयो भन्नुभएको छ सरहरूले, अझ भइदिएको भए मलाई उपाध्यक्षज्यूले भने जस्तो चाहिँ च्याखु शाखा नै राखिदिनु भए राम्रो हुन्थ्यो भन्ने पनि उहाँले कुरा पनि गर्नुभयो मसँग। अब हामीले त्यसलाई कति सम्भव हुन्छ अब त्यसलाई हामी अगाडि बढाउँला सम्भव भएसम्म। र यस यो ब्रान्च यो ओपनिङको लागि हामीले धेरै नै प्रयासमा बावजुद हिजो हेलिकप्टर नै प्रयोग गर्नुपर्ने अवस्था पनि भयो। हामीलाई हेलिकप्टरै प्रयोग गरेर सामान ल्याइयो। अब यहाँहरूको लागि धेरै सेवा दिने, अब अहिलेसम्म हालसम्म त मैले चामे ब्रान्चबाट पनि यहाँहरूको सेवा मैले दिएकै थिएँ। केही ठाउँमा कमी कमजोरी रहेछ भने त्यसको लागि म क्षमा चाहन्छु। र यहाँको यस नार्पा भूमि गाउँपालिका अन्तर्गत हाम्रो चाहिँ ब्रान्च सञ्चालन भइसकेपछि यहाँबाट हामीलाई केही अप्ठ्यारो गाह्रो साह्रो पर्न सक्छ र त्यसको लागि सरहरूले पनि व्यक्तिगत रूपमा अथवा गाउँपालिकाको तर्फबाट पनि सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षा राख्दै यो उद्घाटन कार्यक्रमलाई सफल भएकोमा सबैलाई बधाई तथा शुभकामना दिँदै यो कार्यक्रमलाई बन्द गरेको घोषणा गर्दछु। धन्यवाद।
यति भन्दै मैले आजको औपचारिक कार्यक्रममा शुभारम्भ गर्न चाहेँ। यो चौकी उद्घाटनको लागि कुनै पनि कार्यक्रम सञ्चालन गर्नको लागि सर्वप्रथम त पहिला अध्यक्षताको गराउनु पर्ने हुन्छ। त्यसैले आजको यस चौकी उद्घाटनको प्रमुख अतिथि आसन गर्नु यस नार्पा भूमि गाउँपालिकाका अध्यक्ष मिङमा छिरिङ लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
विकास सर फोटो। लाइट आउँदो रहेछ नि लाइट।
यसै गरी अतिथिको आसनमा अगाडि बढाउन चाहे यसै नार्पा भूमि गाउँपालिकाका उपाध्यक्षज्यू कोन्जो तेन्जिङ लामाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी म अगाडि मैले अगाडि बढाउन चाहेँ। यसै गरी यस नार्पा भूमि गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध। यसै गरी आसन ग्रहणको सिलसिलामा अगाडि बढाउन चाहे नार्पा भूमि गाउँपालिकाका सम्पूर्ण वडा अध्यक्षज्यू, वडा सदस्यज्यूलाई पनि आफ्नो स्थानमा रही आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको सिलसिलामा मालपोत कार्यालयका प्रमुखज्यू, नापी कार्यालयका प्रमुखज्यू, विभिन्न स्वास्थ्यका आयुर्वेदिक संस्थानका प्रमुखज्यूहरू, स्वास्थ्य है मिस्टेक भयो मैले यहाँनिर, अनि विभिन्न सरकारी कार्यालयका प्रमुख व्यक्तित्वहरूलाई आफ्नो स्थानमा आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आयुर्वेद स्वास्थ्य केन्द्रका संस्थान होइन हौ।
यसै गरी स्थानीय बुद्धिजीवी वर्गहरू कोही हुनुहुन्छ भने उहाँहरूलाई पनि आसन ग्रहण गर्न का लागि हार्दिक अनुरोध गर्दछु।
हामी चाहिँ सो सो भन्नुपर्छ है, नयाँ चिज के भयो भने सो सो। नेपाल सरकार गृह मन्त्रालय प्रहरी चौकी च्याखु मनाङ।
77।
2070। आज यो हाम्रो केन्द्र च्याखुमा प्रहरी चौकी स्थापना भएकोमा सबै यहीँ उपस्थित हुनुभएको सम्पूर्णले चाहिँ म नार्पा भूमि गाउँपालिकाको अध्यक्ष मिङमा छिरिङ लामाको तर्फबाट सबैले चाहिँ धेरै धेरै नमस्कार। र सर्वप्रथम यही कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो उपाध्यक्ष कुन्जु तेन्जिङ लामाज्यू र कार्यकारी अधिकृत ज्यू, त्यसै गरी सुरक्षाका हाम्रो असेसरज्यू र साथीहरूज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण कर्मचारीज्यूहरूले चाहिँ फेरि पनि म नमस्कार जनाउन चाहन्छु। र विशेष गरी आज हामी दोहोरो खुसीको कुरा के छ भन्दाखेरिमा चाहिँ 2074 सालदेखि लिएर चाहिँ आज 76 77 सालसम्मको यो गाउँपालिका स्थापना भएर 2003 वर्ष पुरा सकिँदा पनि हामीले चाहिँ 3 वर्षभित्र चाहिँ हामी यो जुन च्याखु केन्द्रमा चाहिँ हामीले चाहिँ एउटा चाहिँ जिरो रूपमा चाहिँ हामीले चाहिँ गाउँपालिका चाहिँ यो नार्पा भूमि गाउँपालिका चाहिँ स्थापना गर्नुपर्ने भएको हुनाले चाहिँ 3 वर्षसम्मले चाहिँ हामी कर्मचारीज्यूहरू र जनप्रतिनिधिज्यूहरू र बुद्धिजीवीज्यूहरू र प्रशासनतर्फबाट हरेक सङ्घ संस्थाको कोसिसबाट चाहिँ आज 3 वर्ष पुग्दा आज प्रहरी चौकी स्थापना हुनु र साथै र यति दुर्गम यति टाढा 2 दिनको पैदल यात्रा गरेर आउनु पर्ने स्थिति ठाउँमा भए तापनि आजको दिनमा चाहिँ यस्तो खुसी खबर छ कि चौकी स्थापना, ब्याङ्क स्थापना भएपछि अब हामीले चाहिँ मोटामोटी अब सबै चाहिने जति चाहिँ अब यहीँ मोटामोटी अब तयारी भएको जस्तो सबैले चाहिँ महसुस भइरहेछ र मैले पनि धेरै खुसी भएको छु। अझै पनि अब एउटा चाहिँ नेटको समस्या भएको हुनाले चाहिँ नेट पनि सायद यो एक वर्षभित्रै, यो आर्थिक वर्षभित्रै आउने एकदमै आशा पनि छु। र त्यसै गरी अब तपाईँ हामी कर्मचारी र जनप्रतिनिधिहरू सबै के छ भन्दाखेरि चाहिँ यो प्रहरी र एउटा जनता चाहिँ एउटा साझेदारी भएर चाहिँ सुरक्षा दृष्टिकोणले पनि हेर्नु पर्यो र त्यसकै साथै कार्यालयहरूको सुरक्षा, ब्याङ्कको सुरक्षा, यहीँ कि अब बोर्डर पनि नजिक छ त्योहरू पनि अप्रिय घटनाहरू नहुने र त्यसै गरी यो गाउँतिर पनि चोर डकैत अब लुटेराहरू पनि अब यो घुसपैठहरू पनि यो के अरे चौकी स्थापना भएपछि सायद अहिलेसम्म पनि अब एकदमै न्यूनतम नै छ। अझै पनि अब यो स्थापना भइसकेपछि एकदमै जिरो भएर जाओस् र शान्ति स्थापना भएर चाहिँ हाम्रो यो च्याँखु नार्पा भूमि गाउँपालिका चाहिँ एकदमै शान्तिपूर्ण हिसाबबाट चाहिँ चलाउनु पाओस् भन्दै म शुभकामना दिँदै मेरो दुई शब्द यहाँ टुङ्गाउन चाहन्छु। हवस्।
प्रहरी चौकी च्याखुको समुद्घाटन सभाका तथा यस गाउँपालिकाका अध्यक्षज्यू, यस गाउँपालिकाका प्रशासकीय प्रमुखज्यू अनि हाम्रो जिल्लाबाट आउनुभएको हाम्रो नाबी हाकिमज्यू, कार्यालय मालपोत हाकिमज्यू अनि जिल्ला स्वास्थ्य आयुर्वेदिक स्वास्थ्य केन्द्रका प्रमुख तथा प्रतिनिधिज्यूहरू, त्यसै गरेर अब हाम्रो यो वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, सुरक्षाकर्मी साथीहरू, कर्मचारी साथीहरू तथा यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सर्वप्रथम म हार्दिक अभिवादन गर्न चाहन्छु। अब हामी यो नार र फुको जुन जनतालाई हामी चाहिँ अब नार्पा भनेर भनिन्छ। हामी जुन जहाँ बसे पनि, नारमा बसे पनि, फुमा बसे पनि, जहाँ बसे पनि हाम्रो जनतालाई नार्पा भनिन्छ। र आजको यो दिन चाहिँ हाम्रो नार्पाको एउटा इतिहासमा चाहिँ एकदम ठुलो दिन हो, यो एकदम महत्त्वपूर्ण दिन हो र मैले यो दिनलाई चाहिँ एउटा ऐतिहासिक दिन ठानेको छु। र पहिलाको यो
हेलमेट तलतिर ल तुरुन्तै त राखेर गइहाल्छ।
ल किराँती मान्छे यसरी गायब हुने।
ऊ यहाँ तलतिर।
अब यो प्रहरी कार्यालय चाहिँ पोहोर हामीले चाहिँ पाँचौँ गाउँसभामा चाहिँ अब हामीले यहाँ स्थापना गर्छु भनेर जुन हामीले प्रतिबद्ध र एउटा पहल गरेको थियो, अब त्यसको फलस्वरूप चाहिँ आज चाहिँ हामीले यहाँ प्रहरी कार्यालय स्थापना गर्न सफल भएको छ।
एकछिन है, सुनौ अनि कुरा गर्नु है।
यसको लागि सम्पूर्ण हाम्रो गाउँवासी, नार्पा भूमि गाउँवासीको सम्पूर्ण जनताहरू तथा जनप्रतिनिधिहरूलाई म हार्दिक शुभकामना दिन चाहन्छु।
तल गएर फोटोहरू हाल्नु।
र अब अहिले समुद्घाटनको हिसाबमा अब हामीले दिन सक्ने भनेको अहिले दुईवटा कोठा चाहिँ उहाँलाई उपलब्ध गराएको छौँ र भविष्यमा चाहिँ हामीले तल पनि एउटा 10 रोपनी जग्गा चाहिँ हामीले छुट्याइरहेको छौँ र त्यसमा चाहिँ छुट्टै यसपालि चाहिँ अलिकति बजेट राखेर त्यहाँ पनि प्रहरी कार्यालय चाहिँ छुट्टै स्थापना गर्ने चाहिँ हामीले हाम्रो योजना छ। अब यो प्रहरी आइसकेपछि चाहिँ यो गाउँपालिकामा अब अर्को संरचनाहरू र हरेक चिजमा पनि धेरै सुरक्षित महसुस भएर अब एउटा माहौल बन्ने, शान्ति सुरक्षाको माहौल बन्ने चाहिँ मैले अपेक्षा लिएको छु। र यति भन्दै अब धेरै कुरा भन्नुपर्ने छैन, आज गाउँसभा पनि गर्नु परेको हुनाले संक्षिप्त रूपमा यति कुरा राख्दै र सम्पूर्ण हाम्रो यो आयोजकज्यूहरूलाई र तपाईँ उपस्थित हुनु सम्पूर्णलाई मैले धन्यवाद दिँदै यो आजको यो समुद्घाटन कार्यक्रम चाहिँ यहीँ समापन भएको घोषणा गर्छु। सबैलाई धन्यवाद।
सुरक्षासहित त्यसका साथसाथै सम्वर्धन गर्ने काम, सुरक्षादेखि लिएर जनचेतना जगाउने काम, सुरक्षामा चाहिँ सबैलाई चाहिँ समेट्ने काम आदि काम चाहिँ यसले गर्दै गर्नुपर्ने यसका कर्तव्यहरू छन्। यसका आफ्नै काम कर्तव्य अधिकारहरू पनि छन्। ती काम कर्तव्य अधिकार उहाँहरूले पालना गर्नुपर्नेछ र यो गाउँपालिकामा विभिन्न समस्याहरू आउन सक्छन्, त्यसमा उहाँ अग्लो स्थानमा रहेर काम गर्नुपर्ने हुन्छ। जस्तै अहिले महामारी कोभिडको पनि कुरो छ, यस्तामा पनि उहाँहरू अग्लो स्थानमा नै पर्नुहुन्छ। त्यसमा उहाँले पहिचान गर्नलाई स्वास्थ्य टिमलाई परिचालन गर्ने, स्वास्थ्य टिमसँग सहयोग गर्ने र कुनै अप्ठ्यारो स्थितिमा सञ्चार माध्यम अथवा कुनै माध्यमबाट चाहिँ आफ्ना सहकर्मी मार्फत हामीलाई चाहिँ यस गाउँपालिकालाई सहयोग पुर्याउनु हुनेछ भन्ने हामीले आशा लिएका छौँ। र यो गाउँपालिकामा हाम्रो टोली 7, 8, 10 जनाको टोली अहिले स्थापना हुन्छ। पछि योभन्दा बढ्ने उहाँले चाहिँ हामीलाई आश्वासन दिनुभएको छ। र हामीले यो गाउँपालिकामा अझ अहिले त भर्खरै एउटा कोठा मात्रै गाउँपालिकाले उपलब्ध गराउन एक दुईवटा कोठा मात्रै उपलब्ध गराउन सक्षम भएको छ। किनभने यहाँको भौतिक पूर्वाधार हामी धेरै न्यून अवस्थामा छौँ। अब केही समयपछि हामीले जग्गा पनि उपलब्ध गराएर घर बनाउने पनि सोचमा हाम्रा जनप्रतिनिधिहरू लाग्नु भएको छ। यो चाहिँ तपाईँहरूको इच्छा चाहिँ चाँडै सम्भवतः पुरा हुने सम्भावना देखिएको छु मैले, उहाँहरूको ध्यान आकर्षण भएको छ। त्यस्तै अब हाम्रा कार्यालयहरू बैङ्क पनि आइसकेपछि बैङ्कको पनि सुरक्षा गर्नुपर्ने उहाँहरूको दायित्व हुन्छ र अन्य विविध क्रियाकलापबाट पनि कुलत नियन्त्रण, अनावश्यक झैझगडा यस्ता कुरामा पनि उहाँले हामीलाई चाहिँ सहयोग गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। यति भन्दै यो कार्यक्रम सञ्चालन गर्नुभएका साथी र यो आज यस उद्घाटनमा सबै उपस्थित हुनुभएका सबैलाई धन्यवाद, उपस्थित हुनुभएका सबैलाई धन्यवाद व्यक्त गर्दै म आफ्नो दुई शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद।